हेलो, नमस्ते साथीहरू। ल, आज चाहिँ सटरडेको दिन यस्तो सनी डे छ कि सनी डे पनि युकेको सनी डे त भो अचम्मै लाग्ने, यति गर्मी, 31-32 डिग्री हुन्छ है। अनि कति घाम छ। अनि म चाहिँ डायलिसिसबाट यहाँ यता यो प्रोस्पेक्ट पार्कतिर जाँदैछु। बुढो पिकअप गर्न आउनुभएको थियो। अनि प्रोस्पेक्ट पार्कमा चाहिँ यो जहिले पनि स्याटरडे कार बुट सेल लाग्छ। अनि त्यहाँ यसो केही केही पाइन्छ कि जाऊँ न त भनेर गएको त आज त म्याराथन रहेछ। अनि सब बन्द, अनि गाडी गाडीको थुप्रो र मान्छेको थुप्रो मात्रै रहेछ। अनि हामीले चाहिँ आज खाना नपकाएको, बाहिरै खाने, बुढाबुढी टाउनतिर जाने भनेको। अब कहाँ सकिने, यस्तो गर्मी छ नि त। अब बाबु र नानी छैन आज, अनि हामी बुढाबुढी मात्रै किन खाना बनाउने, बाहिरै जाने खाने भनेको त सकिएन। एकदमै गर्मी। अनि कहाँ यस्तो गर्मीमा त यहाँ झार पछाडिको हाम्रो हरियो ग्रास पनि यस्तो भइसकेछ। ल हेर्नुहोस् त, यो माटो जस्तै देखिन्छ हेर्नु त घाँस त। अनि त्यसपछि बुढो चाहिँ यहीँबाट अर्डर गरेर लिन जानुभयो क्या, पिकअप गर्न जानुभयो। यो चाहिँ नयाँ रेस्टुरेन्ट भएको भएर उहाँहरूसित चाहिँ यता डेलिभरीहरू नरहेछ क्या। यहाँ रिडिङको जस्ट मोमो भन्ने नयाँ रेस्टुरेन्ट हो। हामी चाहिँ आजकल सायद हप्ताको एकचोटि त खाइन्छ होला। एकदम मिठो छ, एकदम फ्रेस मिठो छ। अनि फेरि बुढोले आउँदा आउँदै हेर्नु न, यहाँ फेरि फिस एन्ड चिप्सको पसल पनि खुल्ला भएछ। अनि त्यो पनि लिएर आउनु भएछ है, खान मन लाग्यो भनेर। गर्दा त ल्याम्ब मोमो, चिकन मोमो, चिकन चाउमिन अनि फिस एन्ड चिप्स। अनि उता कुलर लाउनु भयो, एकदम चिसो, एकदम गर्मी छ नि त, झन् तातो तातो खाना है, खाना पनि सेलाओस्, हामीलाई पनि चिसो होस् भनेर। अनि त्यहाँबाट चाहिँ अनि टिभीमा पनि हामीले त यो हाउसफुल 5 भन्ने युट्युबमा आइरहेछ, त्यो हेर्दै अब खानु पऱ्यो भनेर है स्टार्ट भयो है अब खानालाई। गर्मी छ है, एकदम गर्मी भए पनि अब खान मन लागेको चिज अब खाने, झन् तातो तातो मोमो सेलाओस् भनेर खुल्लै राख्दैछु र पनि सेलाउँदै सेलाउँदैन क्या फेरि गर्मीमा त। जाडोमा चाहिँ नसेलाओस् भन्दा पनि एकैछिनमा खोल्नै हुँदैन, ल्याउँदा ल्याउँदै सेलाइसक्थ्यो। अहिले त बाफ उडेर एकदम गर्मी। ल बुढो त बियर, चिसो बियर पिउँदै लुगा पनि पुरा खोलेर बस्नुभएछ है गर्मीले। म पनि खाँदैछु। ए, म पहिला सुरु त फिस एन्ड चिप्स नै खाने भनेर फिस एन्ड चिप्स खाँदैछु। बुढो चाहिँ यता मोमो पनि खाँदै हुनुहुन्छ पिरो चटनीसँग, फिस एन्ड चिप्स पनि खाँदै हुनुहुन्छ। ए, म चाहिँ अब यो झोल हालेँ के, यो झोल मोमो साह्रै मिठो लाग्यो क्या मलाई, असाध्यै नेपालको जस्तै लाग्यो। अनि मैले नि स्टार्ट गरेँ। ए, चटनीमा पनि डुबाएर झोल मोमो, आहा नि यस्तो मिठो। मुख पनि अहिले नि हेर्नु न अमिलो र पिरो भइरहेछ। अनि चाउमिन, चिकन चाउमिन पनि एकदमै मिठो, ठिक्कको पिरो छैन। मोमोमा भने अलिकति पिरो हाल्नुहुन्छ उहाँहरूले, तर ठिक छ। अनि मिठो, एकदम मिठो। भर्खरै खाएर भ्याएको क्या हामीले, तातो तातो एकातिर पिरो अमिलो खाँदा त हा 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 भइरहेछ। अहिले पनि मलाई त्यस्तै भइरहेछ। अनि बुढोले चाहिँ अब भयो पुग्यो है मलाई त भनेर ल थन्क्याउनु भयो, मैले पनि थन्क्याएँ क्या साह्रै।